रवि लामिछानेमाथि 9 घण्टामा 50 प्रश्न, सहकारीको रकम हिनामिनाबारे जीबी राईलाई सोध्नुपर्ने दिए जवाब। रवि लक्षित योगेश कुमार भट्टराईको कट्याक छ, मान्छेलाई बाघसँग तुलना गरेर इकोसिस्टम नगरौं। मितेरी सहकारीको 14 करोड रुपियाँको ठगी प्रकरणमा सीआईबीले लियो धनराज गुरुङसँग बयान। सीआईबीको बयानमा धनराज गुरुङले भने, अंश दाबी नगर्ने सहमतिमा पूर्व पत्नीको ऋण तिरिदिएको हुँ। माओवादीहरू सिंह जस्तै थियौँ, भेडाको भिडमा पसेर भ्याभ्या गर्ने भएको र अब सुध्रिने प्रचण्डको टिप्पणी। गलत तरिकाले आफूलाई सत्ताबाट हटाएको प्रचण्डको भनाई। शङ्कर पोखरेलले भने, माओवादीलाई सबक सिकाउन काङ्ग्रेससँग सहकार्य गर्नु पर्यो। लाइन काटेका सबै उद्योगमा विद्युत प्राधिकरणले जोल्यो बिजुली। 15 दिनभित्र पैसा नतिरे उद्योगमा लाइन फेरि काट्ने कुलमान घिसिङको घोषणा। जलवायु परिवर्तनले पारेका असरमा विकसित देशलाई गम्भीर बनाउन महासचिव एन्टोनियो गुटेरेसलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। युएलाई हराउँदै नेपाल अन्डर-19 महिला टी20 विश्वकपमा छनौट। पूर्णबहादुरको सारङ्गीको विश्वभरबाट 45 करोड रुपियाँ ग्रस कलेक्सन। कुलमान हटाउने व्यवसायीको दाउ, कुलमान घिसिङलाई देशको अर्थतन्त्रको चिन्ता। र झाँक्री भुजेलले चलाएको गाडीले ठक्कर दिएका मोटरसाइकल चालकको मृत्यु, पछाडि बसेकी श्रीमतीको भेन्टिलेटरमा उपचार, झाँक्री भने पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाउने व्यवसायीहरूको दाउ अन्तत असफल भएको छ, तर उनीहरूले पैसा तिर्ने कुरामा भने सफल पाएका छन्। कुलमान घिसिङलाई भने देशको अर्थतन्त्रको चिन्ता छ। कुनै समय यस्तो थियो, दसैँ आउँदा के खुसी हुन्थ्यो र बच्चाहरू जति खुसी हुन्थे, बेलुकी बत्ती आउँदै थियो। दर्शक महानुभावहरू, सिलिङमा रहेको बत्ती झ्याप्प झ्याप्प बलेपछि केटाकेटीहरू आयो आयो भनेर चिच्याउने गर्थे। मानौ उनीहरूलाई लाखौँको चिट्ठा परेको छ र चिट्ठाको पैसा दिने मान्छे घरमै आएको छ। गरी खानेलाई पनि उस्तै गाह्रो थियो। देशमा लोड सेडिङ चलिरहँदा केटाकेटीले पढ्न पाएनन्, गरी खानेले अबेरसम्म काम गर्न पाएनन्। होटल रेस्टुरेन्ट चलाउनेले ब्याट्री, इन्भर्टर र जेनेरेटरमा मोटो रकम खर्च गर्नु पर्यो। काम गर्छु भन्ने जनताले काम गर्न पाएका थिएनन्। पाए त चोरहरूले बिजनेस पाए। प्राधिकरणका तत्कालीन हाकिम र नेताहरूले इन्भर्टर व्यापारीबाट कमिसन पाए। नेताहरूले तिनै लोड सेडिङ माफियाहरूबाट घुस पाए। विपन्न वर्गले दुःख पाए र सबैले बुझ्नुपर्ने तथ्य के छ भने जनतालाई अँध्यारोमा राखेर यही बेला केही ठुला उद्योगीहरूले 24 घण्टा बिजुलीको उपभोग गरिरहेका थिए। तर बास एउटा सही मान्छे सही ठाउँमा पुग्दा लोड सेडिङ केही महिनामै निमिट्यान्ट भयो। हो, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्धक निर्देशक हुने बित्तिकै देशले उज्यालो मुहार पाएको थियो। दिनमा 18 घण्टासम्म बत्तीको सेड्युल हेरेर पढेको पुस्ताले भने लोड सेडिङको भोगाई अहिलेको केटाकेटी पुस्ताले नपत्याउने जस्तै भएको छ। नेता र हाकिम मिलेर लुटी लुटी बिजोग बनाइएको नेपाल विद्युत प्राधिकरण अहिले अरबौं नाफामा छ र हिसाब खोज्दै जाँदा देखियो यस्तो पनि कि जनतालाई अँध्यारोमा राखेर ठुला उद्योगीहरूले चलाएको बिजुली बापतको रकम ठुला उद्योगीहरूले तिरेकै रहेनछन् र कुलमान घिसिङले सोही बक्यौदा रकम असुल गर्न खोज्दा अहिले ती व्यापारीहरू कहिले नेताको दैलो पुगिरहेका छन्, कहिले शक्ति केन्द्रको भैलो खेलिरहेका छन्। सरकार तिनै उद्योगीहरूले चलाए झैँ भान हुने गरी सरकार पनि जनतालाई अँध्यारोमा राखेर सीमित व्यापारीले चलाएको बिजुलीको पैसा नतिर्दा पनि उनीहरूकै पक्षमा चलिरहेको छ। र त देश यस्तो भइरहेको छ, कुलमान बक्यौदा तिर भनेर लाइन काट्छन्, उद्योगी तिर्नु पर्दैन भनेर ढाँटिरहेको छ। लाइन काटिएको 10 दिनभित्र 10 दिनसम्म उनीहरूलाई खासै केही फरक पर्दैन, कारण 15-20 दिनसम्मका लागि उनीहरूलाई व्यापार गर्ने स्टक हुन्छ। जब स्टक सकिँदै जान्छ तब उनीहरूको रुवाबासी सुरु हुन्छ। त्यसपछि सरकारले फेरि बिजुली जोडिदिने निर्णय गर्छ र ऊर्जा मन्त्री स्वयं अध्यक्ष हुने प्राधिकरण बिचराको पात्र हुन्छन् र लाइन जोडिदिन्छन्। दर्शक महानुभावहरू, उद्योगीहरूले नचाहेर नतिरेको बिजुलीको पैसा नउठाउने अनि जनताले नसकेर तिरेको पैसा चाहिँ असुल गर्न खोज्ने यो तर्कशील तर्कका बीच अहिले विद्युत प्राधिकरण तहस नहुस हुने अवस्थामा छ। र यसपालि पनि यस्तै भएको छ। कुलमान घिसिङले बक्यौदा तिर्न आउनु भनेको कुरा नटेरेपछि उद्योगीहरूको लाइन काटिएको थियो, तर बक्यौदा तिर्नुभन्दा सरकारलाई गुहार माग्न सस्तो र सहज पर्ने भएपछि उद्योगीहरू सरकारसँग हार गुहार गर्न गएर सरकारले फेरि बिजुली लाइन जोडिदिने निर्णय गर्यो। तर यो लाइन जोड्ने र काट्ने कुरा लुकामारीले नेपाल विद्युत प्राधिकरणलाई भने थिलो थिलो बनाएको छ। दर्शक महानुभावहरू, अझ सिधा भन्नुपर्दा कुलमान घिसिङ आउँदा जस्तो बिजोग थियो, प्राधिकरणले फेरि त्यस्तै बनाउने प्रपञ्च रहिरहेको छ। आजकल त पैसा नतिरेर बिजुलीको बत्ती लाइन काट्न कसै कहाँ गयो भने जनताहरू हामीले हजार तिर्न नसक्दा के बिजुली काटेर पुरुषार्थ देखाउँछौ, बरु उद्योगीहरूको अरबौं रुपियाँ उठाएर देखाऊ भन्दै वचन लगाउन थालेको समेत त छन्। दर्शक महानुभावहरू, देशका बिचौलिया नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता झाँक्री भुजेलले चलाएको गाडीले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। पछाडि बसेकी उनकै श्रीमतीको भेन्टिलेटरमा उपचार भइरहेको छ। झाँक्री प्रकाश भुजेलले चलाएको गाडीको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। बुधबार दिउँसो भुजेलले चलाएको बा 19 स 2695 नम्बरको गाडीले शङ्करपुर नगरपालिका वडा नम्बर 9 इन्द्राणीमा एउटा मोटरसाइकललाई ठक्कर दिएको थियो। त्यसक्रममा मोटरसाइकलका चालक एक पुरुष र महिला घाइते भएका थिए। तर उपचारको क्रममा कागेश्वरी मनोहरे नगरपालिका 2 घर भएका चालक नारायण नगरकोटीको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। मोटरसाइकलमा पछाडि बसेकी नगरकोटीकी पत्नी 32 वर्षीय सानुमाया नगरकोटी गम्भीर घाइते छिन्। उनको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। सिन्धुपाल्चोक घर भएर जोरपाटी बस्ने बा 19 स 2695 नम्बरको गाडी धनी झाँक्री भुजेललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई प्रहरी विरुद्ध बौद्धमा राखिएको छ। 35 वर्षीय भुजेल बुधबार मध्याह्न दुर्घटना भएपछि फरार भएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानमा गाडी झाँक्रीले नै चलाएको देखिएको एसपी अधिकारीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, पूर्णबहादुरको सारङ्गीले विश्वभरबाट 45 करोड ग्रस कलेक्सन गरेको छ। विजय बरालको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गीको विश्वभरिबाट 45 करोड रुपियाँ ग्रस कलेक्सन भएको छ। निर्माण टिमका अनुसार यस फिल्मले 2 सातामा नेपालसहित विश्वभरबाट 45 करोड कमाएको छ। नेपालमा 25 करोड ग्रस कलेक्सन गरेको यस फिल्मले विदेशमा भने 20 करोडको आँकडा पार गरेको छ। डायस्पोरामा विदेशी फिल्म हलमा नियमित प्रदर्शन भइरहेको फिल्मलाई दर्शकहरूले बलियो साथ दिएका छन्। नेपालसहित विदेशमा पनि टिकट पाउन मुस्किल छ। यस फिल्मले प्रदर्शनको दोस्रो शुक्रबार 2 करोड 79 लाख र शनिबार 3 करोड 89 लाख कमाई गरेको थियो। शनिबारको व्यापार नेपाली सिने क्षेत्रमा हालसम्मकै एक दिनको सर्वाधिक कमाई हो। साथै यस फिल्मले अत्याधिक सो पाउने फिल्मको समेत रेकर्ड कायम गरेको छ। दर्शकबिन, यसैबीच यता युएईलाई हराउँदै नेपाल अन्डर 19 महिला टी20 विश्वकपमा छनौट भएको छ। युएईलाई हराउँदै नेपाल आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपमा क्रिकेटमा छनौट भएको हो। 19 वर्ष मुनिको महिला टी20 विश्वकपको एसिया कपको निर्णायक खेलमा नेपालले युएईलाई 8 विकेटले हराएको हो। युएईले दिएको 84 रनको लक्ष्य नेपालले 14 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटाएको। नेपालकी साना परवीनले 35, कप्तान पूजा महतोले 21, सोनी पखरिनले 13 र सावित्री धामीले 12 रन बनाइन्। युएकी मोहक ठाकुरले 2 विकेट लिएकी थिइन्। यसअघि घरेलु मैदान सेभेन्स स्टेडियममा टस जितेर ब्याटिङ गरेको युएले 20 ओभरमा 9 विकेट गुमाएर 83 रनको लक्ष्य नेपाललाई दिएको थियो। दर्शक महानुभावहरू, यता शङ्कर पोखरेलले माओवादीलाई सबक सिकाउन काङ्ग्रेससँग सहकार्य गर्नु परेको बताएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनमत गुमाएको नेकपा माओवादी केन्द्रलाई सबक सिकाउन काङ्ग्रेससँग सत्ता सहकार्य गर्नु परेको बताएका छन्। महासचिव पोखरेलले 275 सिटको सांसदमा 32 सिट ल्याउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरै अवधि मुलुकको शासन गर्ने हुँकार गरेपछि दुई ठूला दल काङ्ग्रेस एमाले त्यो सम्भावना छैन भन्ने सन्देश दिने गरी सत्ता सहकार्यलाई अगाडि बढाउनु परेको बताएका छन्। बुधबार पार्टी मुख्यालय च्यासलमा आयोजित नेकपा एमाले विद्यार्थी विश्व जिल्ला कमिटिको पाँचौं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले आगामी निर्वाचनमा पनि काङ्ग्रेस एमाले बीच सत्ता पक्ष र प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी एकल चुनावी प्रतिस्पर्धा गरेर अगाडि बढ्ने सहमति भएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता माओवादीहरू सीमा जस्तै थियौँ, भेडाको भिडमा पसेर भ्याभ्या गर्ने भयौँ, अब सुध्रिन्छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले तेस्रो प्रधानमन्त्रीत्व कार्यकाललाई 18 महिनासम्म टिकाउन सकेकोमा खुसी व्यक्त गरेका छन्। बुधबार प्रचण्ड पथ सडककी सत्ता विषयक कान्तिपुर कन्क्लेभलाई सम्बोधनका क्रममा प्रचण्डले धेरै दिन टेक्ला जस्तो नलागे तापनि आफू नेतृत्वको सरकार 18 महिना टिक्न सफल भएको बताएका छन्। मैले राम्रो काम गर्न सक्छौ या सक्दैनौ भनेर काम सुरु गरेको थिएँ, तर 18 महिनामा केही राम्रो काम गरे। मैले प्रधानमन्त्रीको शपथ लिँदा मलाई यसपटक चुनौती र अवसर दुवै रहेको ठानेको थिएँ र म राम्रो गर्ने प्रयास गर्दछु, नराम्रो गर्दिनँ भने सरकार कति दिन टिक्छ थाहा थिएन। 1-2 महिनामै जान सक्नेतर्फ सचेत नै थिएँ। मेरो त 32 सिट मात्रै थियो नि। उनले भने जादु भन्ने म्याजिक भने पनि त्यही रियालिटी हो। त्यसकारण मैले टिक्ला जस्तो लाग्दैन थियो। 1 महिना भए पनि राम्रो गरेर छाड्छु, 2 महिना भए पनि राम्रो गरेर छाड्छु भनेको थिएँ। 18 महिना टिक्नु जस्तो ठुलो कुरा भयो। त्यो 18 महिना मूलभूत रूपमा सफल भयो। प्रचण्डले त्यस क्रममा सत्ता दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता र प्रधानमन्त्री जहाँ जहाँ पनि विरोध र कालो झण्डा भेटिरहेको पनि बताएका थिए। तर आफूले जे जहाँ जाँदा पनि जनताको माया सम्मान पाइरहेको प्रचण्डको दाबी रहेको थियो। यसैबीच माओवादीहरू सिंहदरबार सिंह जस्तै थियो, भेडाको भिडमा पसेर भ्याभ्या गर्ने भयो, अब सुध्रिन्छ भनेर प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता सीआईबीसँगको बयानमा धनराज गुरुङले अंश दाबी नगर्ने सहमतिमा पूर्व पत्नीको ऋण तिरिदिएको बताएका छन्। मितेरी सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङले बयान दिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बुधबार दिनभर उनलाई सहकारी ठगीको विषयमा सवाल जवाब गरिएको थियो। सीआईबी प्रमुख एआईजी दीपक थापाले पूर्व मन्त्री गुरुङसँग बयान लिएको बताएका हुन्। बयानका क्रममा धनराज गुरुङले सहकारीको पैसा हिनामिना आफ्नो संलग्नता नभएको बताएका थिए। सीआईबीले सहकारी ठगी सम्बन्धी आएका विभिन्न प्रश्न तथा आशंकाहरूमा धनराज गुरुङसँग कागजोज गराएको छ। मितेरी सहकारीको 14 करोड हिनामिनाको आरोप लागेका धनराज गुरुङले आफूले सहकारीबाट ऋण नलिएको बताएका थिए। पूर्व पत्नीको हैसियतको ज्योति गुरुङले लिएको ऋणको किस्ता तिरिदिएको उनको भनाइ थियो। सीआईबी प्रमुख थापा भन्छन्, बयानका क्रममा उहाँले पूर्व पत्नी ज्योतिसँग डिभोर्स गर्ने क्रममा सहकारीको ऋण तिरिदिने र यस बापत ज्योतिले कुनै अंश दाबी नगर्ने सहमति भएको बताउनुभयो। थापाले भने सहकारीकै ऋण तिर्नका लागि आफूले धेरैतिर पैसा माग्न परेको र ऋण खोज्न परेको उनले बताएका थिए। पटक पटक गरी ऋण र ब्याज समेत गरेर 84 लाख सहकारीलाई तिरेको गुरुङले बताएका थिए। बयानमा भनिएका सबै कुरा पुष्टि नभई अहिले सार्वजनिक गर्न मिल्दैन, तर पहिलो चरणमा सोधपुछ र कागज गर्यौं, उहाँलाई कानुनी दायरामा कसरी ल्याउने भन्ने विषयमा छलफल भइरहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेमाथि 9 घण्टामा 50 प्रश्न गरिएको छ। सहकारीको रकम हिनामिनाबारे जीबी राईलाई सोध्नुपर्ने जवाफ रविले दिएका छन्। रूपन्देही प्रहरीको हिरासतमा रहेर सहकारी ठगी मुद्दामा बयान दिन बुधबार 9 घण्टा बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई 50 भन्दा बढी प्रश्नको जवाब सोधिएको छ। पोखरामा 3 पटक समय थपेर अनुसन्धानमै राखिएका उनलाई मङ्गलबार रूपन्देही ल्याइएको हो। मङ्गलबार मौखिक बयान सोधिए पनि बुधबार लिखित बयान लिएको हो। बुटवलको सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको आरोप लागेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग जिल्ला सरकारी कार्यालय वकिलको कार्यालय रूपन्देहीले बुधबार नै बयान सक्ने गरी लामो समय लिन खोजे पनि साँझ 7 बजेपछि नसकिने भएकाले बिहिबारलाई सारिएको हो। आज बिहिबारलाई पनि उनलाई कार्यालय समयमै बयानका लागि लाने गरी जिल्ला प्रहरी कार्यालयमा राखिएको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले 2 दिन बयान लिए पनि अझै पूर्ण नभएकाले आज पनि बयान लिने जनाएका छन्। पौडेलको प्रश्न सोध्ने क्रममा करिब अन्तिम चरणमा पुगे पनि नम्बरिङको काम नभएको बताएका छन्। तसअनुसार अनुसन्धानमा रहेका अर्का अधिकृतले उनलाई 50 भन्दा बढी प्रश्न सोधिएको जानकारी दिएका थिए, जसमा दर्शक महानुभावहरू रविमाथि सहकारीको रकम हिनामिना बारे जीबी राईलाई सोध्नुपर्ने रवि लामिछानेले जवाब दिएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय विभिन्न ठाउँहरूमा रविको पक्षमा आन्दोलन पनि हुँदै आएको छ। दर्शकबिन यता भने भारतीय स्थल सेनाध्यक्ष द्विवेदी मङ्सिर 5 गते नेपाल आउने भएका छन्। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी आगामी मङ्सिर 5 गते 5 दिवसीय नेपाल भ्रमणमा आउने भएका छन्। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणमा सेनाध्यक्ष द्विवेदी नेपाल भ्रमण आउन लागेका हुन्। त्यस अवसरमा राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलले उनलाई मङ्सिर 6 गते नेपाली सेनाको मनानार्थ महारथीको सम्मान प्रदान गर्ने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। यसैबीच भारतीय सेनाध्यक्ष द्विवेदीले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई र समकक्षी प्रधान सेनापति सिग्देलसँग भेटवार्ता गर्ने भएका छन्। नेपाल भ्रमणका क्रममा सेनाध्यक्ष द्विवेदीले सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण र जङ्गीय डामा सम्मान भारतको निरीक्षण गर्नेछन्। उनको कमान्ड तथा स्टाफ कलेजका विद्यार्थीसँग अन्तर्क्रिया र पश्चिमी पृतनाको भ्रमण गर्ने कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता निर्मला पन्तको घटना देखेको हुँ भन्नेलाई सीआईबीले सोधपुछ गरेको छ। मानसिक समस्या रहेको सीआईबीले दावी गरेको छ। आफूलाई निर्मला पन्त बलात्कार हत्याको प्रत्यक्षदर्शी दावी गर्दै एक व्यक्ति भाइरल भएपछि प्रहरीले चासो दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो उनलाई बोलाएर दिनभर सोधपुछ गरेको हो। नवराज अर्याल नामक व्यक्ति प्राइम टेलिभिजनमा ऋषि धमलालाई अन्तर्वार्ता दिँदै आफूले निर्मला पन्तलाई बलात्कार गरिएको प्रत्यक्ष देखेको दावी गरेका थिए। तीनजनाले सामूहिक बलात्कार गरेको र आफूले उनीहरूलाई चिन्ने पनि अर्यालको भनाइरहेको छ। उनको अन्तर्वार्ता अहिले भाइरल भइरहेको छ। धेरैले उनको कुरा पत्याएका छैनन्। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक गोविन्द्र बोगाकोटीले पनि अर्यालका कुराहरू विश्वसनीय नरहेको बताएका छन्। उनले कुराकानी गर्दै भने, हामीले हिजो दिनभर सोधपुछ गर्यौं तर उनका कुराहरू विश्वास गर्न लायक छैनन्। धमलासँगको अन्तर्वार्तामा जस्तै अर्यालले प्रहरीसँग पनि आफू प्रत्यक्षदर्शी भएको दोहोऱ्याएका थिए। उनले तीनजना व्यक्तिको नाम समेत लिएका छन्। बोगटीले भने उनले घटनासँग असम्बन्धित व्यक्तिहरूको नाम लिएका छन्। गाडीमा हिँडेको बेला देखेको भन्छन्, तर घटनाको प्रकृतिसँग उनको बयान मेल खाँदैन। त्यसैले हामीले उनको बयानलाई गम्भीरतापूर्वक लिन सकेनौँ। मैले ऋषि धमलाजीलाई पनि फोन गरेर यस्ता हावादारी कुरा गरेर भरम नफैलाउन भनेको छु। उहाँले एडिट गर्छु भन्नुभएको छ। अर्यालको मानसिक अवस्था ठिक नरहेको अनुमान प्रहरीले गरेको भनेको छ। उनले 30 वर्षसम्म सवारी चालकका रूपमा सरकारी जागिर खाएका थिए। 2077 सालमा नक्कली लाइसेन्सको मुद्दा परेपछि उनी जागिरबाट बर्खास्तै भएका थिए। त्यसपछि उनी मानसिक रूपमा समस्याग्रस्त बनेको बोगटीले बताएका छन्। अर्यालले प्रहरीसँग आफूलाई अन्यायपूर्वक बर्खास्त गरिएको र आफू बिचल्ली अवस्थामा रहेको बारम्बार गुनासो गरेका थिए। दर्शक महानुभावहरू, दर्शक नेता भने रवि लामिछाने हिरासतमा पुगेपछि उम्मेद्वारहरूको टिकटमा हस्ताक्षर गर्ने अधिकार बुर्लाकोटीलाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति लामिछानेको अनुपस्थितिमा स्थानीय तहको उपनिर्वाचनमा उम्मेद्वारलाई दिने पार्टीको टिकटमा हस्ताक्षर गर्ने अधिकार कार्यवाहक मन्त्री कविन्द्र बुर्लाकोटीलाई दिएको छ। पार्टी सचिवालयको मंगलबार बसेको बैठकले मनोनयनको औपचारिक पत्र टिकट प्रदान गर्ने अधिकार पार्टी सभापति रवि लामिछानेलाई दिने निर्णय गरेको भए तापनि वर्तमान अपेक्षित परिस्थितिलाई मध्यनजर गर्दै त्यो अधिकार बुर्लाकोटीलाई दिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यसैबीच वर्तमान अनपेक्षित परिस्थितिलाई मध्यनजर गर्दै उक्त जिम्मेवार उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार कार्यवाहक महामन्त्री श्री कविन्द्र बुर्लाकोटीलाई दिने सर्वसम्मत निर्णय गरिएको छ। झाले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ र यसै निर्णय बमोजिम पार्टीको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको विवरण तथा दस्तावेज हेरफेर गरिदिन निर्वाचन आयोगमा पत्रचार गरिएको बताइएको छ। दर्शक पनि यसैबीच यता बक्यौदा तिर्नुको साटो उद्योगीहरूले राजनीति गरे अरू ग्राहकले पनि महसुल नतिर्ने जोखिम बढ्यो भन्दै कुलमान घिसिङले चिन्ता व्यक्त गर्दै पत्रकार सम्मेलन गरेका छन्। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौदा नतिर्ने उद्योगीहरूको पक्षमा भएका निर्णयले देशकै अर्थतन्त्र समस्यामा पर्न सक्ने चेतावनी दिएका छन्। ट्रङ्क लाइन तथा डेडिकेटेड लाइन बापतको बक्यौदा नबुझाएका उद्योगीहरूको लाइन काट्दा सरकारले लाइन जोड्न निर्देशन दिएको छ। यसै विषयमा आज विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर उद्योगीहरूले नियम अनुसारको बक्यौदा तिर्नुको साटो विषयलाई उल्ट्याएर राजनीति गरिरहेको र यसले गम्भीर अवस्था ल्याउने चेतावनी पनि दिएका छन्। पहिले सामान उत्पादन गरेर स्टकमा राख्ने अनि प्राधिकरणले लाइन काटेपछि उद्योग नै ठप्प भयो, बेरोजगारी बढ्यो, महँगी बढ्ने भयो, औद्योगिक क्षेत्र धराशयी बनाउने काम भयो भन्दै उद्योगीहरूले भावनात्मक कुरा गरेर चलखेल गर्ने गरेको कुलमान घिसिङले आरोप लगाएका छन्। उद्योगीका भावनात्मक कुराले पछाडि लागेर बक्यौदा असुल नगर्दा प्राधिकरणको बक्यौदा असुलीमा ठूलो प्रभाव परिरहेको कुलमान घिसिङको भनाइ छ। उद्योगीहरूको काटिएको लाइन जोड्न सरकारले निर्देशन दिएकाले अहिले प्राधिकरणले बक्यौदा नतिर्ने र अरू उद्योगीहरूको पनि लाइन काट्न नसकेको कुलमान घिसिङको गुनासो गरेका छन्। हामीले 1000 रुपियाँ नतिर्ने ग्राहकको पनि लाइन काट्ने गरेका थियौँ, तर अहिले त अरबौं अरबौं रुपियाँ नतिर्नेको लाइन जोडिदिने, तर हाम्रो लाइन किन काट्ने भनेर चौतर्फी प्रश्न उठ्न थाल्यो। कुलमान घिसिङले भने अहिले लाइन काट्न पुगेका प्राधिकरणका कर्मचारीमाथि हातपात समेत हुन थालेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। बक्यौदा नतिर्ने उद्योगीलाई देखाएर अरूले पनि बक्यौदा नतिर्दा पछिल्लो केही महिनामा प्राधिकरणको बक्यौदामा असुली 20%ले घटेर 80% सम्म झरेको कुलमान घिसिङले उल्लेख गरेका छन्। कुलमान घिसिङले यस्तै अवस्था आएमा निजी उत्पादकहरूबाट प्राधिकरणले किनेको बिजुलीको पैसा भुक्तानी गर्न समस्या हुने र देशकै अर्थतन्त्र समस्यामा पर्ने उनको चेतावनी छ। यदि निजी उत्पादकलाई समयमै भुक्तानी दिन नसकेमा आयोजना डुब्ने, आयोजनामा लगानी गर्ने बैंक समेत समस्यामा पर्ने र खरबौं रुपियाँको कारोबार बिग्रिँदा देशको अवस्था के होला भनेर कुलमान घिसिङले सोध्ने प्रश्न सोधेका छन्। 18 घण्टाको लोडसेडिङको बेलामा सर्वसाधारण अँध्यारोमा बसेको बेला उद्योगीले बिजुली लिएर फाइदा लिएको र अहिले तिर्दिन भन्ने कुनै पनि हिसाबले जायज नभएको कुलमानको भनाइ छ। यसअघि जारी गरेको डेडिकेटेड र ट्रङ्क लाइनको बिल सही भएको कुलमान घिसिङको दावी छ। हामीले टिओडी मिटरबाट लिएको तथ्याङ्क अनुसार नै लिएका हौँ, यो बिल सही छैन भनेर उद्योगीहरू अदालत, लेखा समिति र आयोगमा गएका थिए। अदालतले 90वटा मुद्दा खारेज गरिदिएको छ। केही दिन अघि पनि सर्वोच्च अदालतले हिमाल आइरनको रिट खारेज गरिदिएको अवस्था छ। कुलमान घिसिङले भने विद्युत नियमन आयोगले बिल उठाउन निर्देशन दिँदै पनि अरू प्रशासनिक निकायबाट यो बिल ठिक छैन भन्नु कुन कानुनी व्यवस्था हो भनेर पनि कुलमान घिसिङले सोधेका छन्। अहिलेसम्म विद्युत प्राधिकरणले जारी गरेको बिल सबै निकायले ठिक छ भनेकाले पहिले पठाएको बिल पठाउने र उद्योगीहरूले पुरानै बिल अनुसार रकम तिर्नुपर्ने कुलमान घिसिङले स्पष्टीकरण दिएका छन्। दर्शक महानुभावहरू, यसै बीच कुलमान घिसिङले राजनीति गरे अब जनताको साथ चाहिएको पनि भनेका। दर्शकहरू, यसैबीच यता कर्णालीवासीलाई घरमै उपचार सेवा पुगेको प्रधानमन्त्री ओलीले बताएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा स्थापना भएर कर्णालीवासीको घरमै उपचार पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रतिष्ठानको पहिलो दीक्षान्त समारोहको उद्घाटन कार्यक्रममा जुम्ला आइपुगेका प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। प्रतिष्ठान जुम्लामा स्थापना भएसँगै बिरामीको उपचारका साथै अध्ययन गर्ने अवसर सिर्जना भएको छ। कर्णाली भनेको सुर्खेत मात्र नभएर त्यहाँभन्दा माथिल्लो भूभाग रहेको बताउँदै कर्णाली अब निकै अगाडि बढिसकेको प्रधानमन्त्री ओलीले बताएका हुन्। प्रतिष्ठानबाट कर्णालीका 10 जिल्ला मात्र नभएर सुदूरपश्चिमका 3 जिल्ला गरी 13वटा जिल्लाका बासिन्दाहरूले सेवा पठाउने वातावरण तय भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने भैरहवामा भित्र रवि लामिछानेको बयान चलिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिर प्रदर्शन गरेको हो। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउको विरोधमा आज पनि भैरहवामा प्रदर्शन भएको छ। भैरहवाको लुम्बिनी रोडबाट रासपा नेता कार्यकर्ता लामिछानेको पक्षमा नाराबाजी गरेका हुन्। आज बुद्ध चोकमा कोणसभा गर्ने रासपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले बताएका छन्।